है। 5 बजे सघाइ कमेरी मलाई हुन्छ अरे अब।
हुँदैन त, हुन्छ। साथीहरू, लुगु बजारबाट पनि हामी चाहिँ यहीँ किनमेल गरेर फर्किसक्यौँ। Hello friends, welcome back to my YouTube channel. साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ अनि न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, आज चाहिँ शनिबारको दिन, हजुरहरूलाई के के गर्छु त्यो देखाउँछु, हेर्दै गर्नुहोला, कन्टिन्यू भ्लग है साथीहरू। आज दिनभरि बिहानदेखि बेलुकासम्म के के गर्छु तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। ल ल त साथीहरू, अहिले चाहिँ म लुगु जान लागेको अनि अलिअलि के के किनमेल गर्नको लागि, अनि त्यस पछाडि हेर्दै गर्नुहोला, म तपाईँहरूलाई देखाउँछु। म चाहिँ यस्तो खालको ड्रेस लगाएर जान लागेको छु, हेर्नुहोस् त। योगा पनि गर्नुपर्ने हुन्छ है साथीहरू, यस्तो तपाईँहरू कतिको गर्नुहुन्छ? बिहान बिहान चाहिँ यतिको गर्नै पर्ने हुन्छ, हेर्नु है साथीहरू। अनि यस्तो यस्तो राइट। फेरि ल साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, मेरो एक्सर्साइज चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? बिहान त्यति भए पनि एक्सर्साइज गर्नुपर्ने चाहिँ हुन्छ है साथीहरू। म त मर्निङ वाक गएर पनि आइसकेको हो नि त, अब लुगु जानु पऱ्यो भनेर अनि रेडी हुँदैछु साथीहरू, हेर्दै गर्नुहोला लुगु जानको लागि। यसपालि हाम्रो हेर्नु न साथीहरू, साग धनियाँहरू यस्तो छ, अहिले चाहिँ अलिअलि खानु हुने भयो। यो धनियाँहरू भयो होइन, यिनीहरू चाहिँ यता धनियाँहरू छ, यहाँ सुपहरू पनि छ, धनियाँ सुप। वा कति राम्रो तोरीबारी, पहेँलै पहेँलै। ल हेर्नु त साथीहरू, तोरीबारी। के हो साथीहरू, हाम्रो घरबाट लुबु चाहिँ होइन नजिकै, 5 मिनट पनि लाग्दैन, 5 मिनट भनौँ न। आइपुगिसक्यौँ लुबु साथीहरू। लुबु बजारबाट पनि हामी चाहिँ यहीँ किनमेल गरेर फर्किसक्यौँ, फर्किँदैसक्यौँ, फर्किसक्यौँ भन्दा पनि फर्किँदैछौँ। गर्नु होला, अब यहाँ मेडिकलबाट औषधि लानुपर्ने हुन्छ, औषधि। ल साथीहरू, अब अहिले चाहिँ हामी लुबुबाट नै आइसक्यौँ होइन, अनि आएर खानपिन पकाएर अब खाना लागेको हजुरहरूलाई पनि देखाउँछु आज चाहिँ म के खाँदैछु भनेर है त, हेरिदिनु होला।
एउटा।
म हात धोएर आउँछु, काम गर्दैन रहेछ, झन् ठिकै छ। ल आज चाहिँ मेरो साथीहरू होइन, यो चाहिँ धनियाँको पत्ता हालेर आज मैले पानीमा उमालेर बनाएको छु च्याख्लाको भात। अनि यो चाहिँ मकैको च्याख्लाको साथीहरू आज चाहिँ होइन, ढिँडो भनौँ न, मकैको च्याख्लाको भात भने नि ढिँडो भने पनि यो। त्यस पछाडि यहाँ छ साग, यहाँ छ गुन्द्रुकको अचार, यहाँ छ मेरो मासु, अनि यता छ सलाद मुलाको। ल साथीहरू खाने यसरी यस्तो गरेर पनि तपाईँहरूलाई म देखाइदिन्छु। ल हेर्नुहोस् त, ल पिउनको लागि पानी पनि छ। ल त है साथीहरू, म खान थालेँ, नमस्ते। ल खाएँ है त साथीहरू। मिठो
मम्मीले त्यो गिलास लडाउनुहुन्छ नि।
होइन, यो पानी हो साथीहरू, पिउन नपाएँ। दामी छ। साग पनि दामी छ साथीहरू। यता झ्यालबाट घाम आइरहेछ नि त, त्यही भएर घामले टल्किरहेछ मलाई। सुरुदेखि अन्तिमसम्म हेर्नु होला है साथीहरू। कस्तो मिठो छ हौ आमा, तातो तातो खानु मिठो। उता चाहिँ यस्तो चल्दैन नि त, अर्कै भात खाँदै हुनुहुन्छ, म मात्रै हो। चल्दैन भन्दा मिठो लाग्दैन कसैलाई। गुन्द्रुकको अचार। त्यो तातो खाउनु पहिला, यसरी यसरी।
अनि डल्लो होस् न।
यहाँनिर ऊ छ है, तरकारी खाइछ।
धेरै गिलो छ क्या।
हामी त साथीहरू
तातो नि।
जाडोमा तातो तातो मिठो हुन्छ। हुन त बाफै आइरहेको छ। साग।
अस्ति जाडो बिदामा गएको होइन नि हामी। मेरो।
मिठो साथीहरू। यहाँनिर मिठो भएको छ।
यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला है साथीहरू। यता हेर्नु मन लागेको हो, यता मेरो बुढाहरू हुनुहुन्छ, हेर्ने देखाइदिउँ त। अचार छोराले बनाएको हो, टेस्टी छ। आम्मामामामामा, वाक्क पो भयो त, नसक्नु भयो त। भोक लागिरहेको थियो साथीहरू, त्यही भएर गम कि गम खाइरहेको छु।
कुखुराको पनि हुन्छ मृगौला
भइहाल्छ नि, सबैको हुन्छ, सास फेर्ने जात सबैको हुन्छ,
हो र?
तर कुन उसको चाहिँ र ऊ हुँदैन अरे छोरा, मुटु अक्टोपसको होइन
के अक्टोपसको तिनवटा मुटु हुँदैन।
हो, के को चाहिँ हुँदैन पो मैले
खै अक्टोपसको तिनवटा मुटु हुन्छ।
ल साथीहरू कमेन्ट गरेर लेखिदिनु ल, मैले बिर्सेँ, मलाई थाहा थियो होइन के को मुटु हुँदैन भनेर
सास फेर्ने सबैको अरे होइन नि, सास फेर्ने सास फेरेर उयो मुलाहरूले नि सास फेर्दैन भने, मुला भनेको प्लान्टहरूले उनीहरूले अक्सिजन फाल्छ, कार्बन डाइअक्साइड लिन्छ।
होइन, त्यो त प्लान्ट भइहाल्यो नि।
सास फेर्ने भन्नुभयो नि तपाईँले, सास फेर्ने सबैको मृगौला हुन्छ अरे होला।
हुँदैन त, हुन्छ हुनाले पशु पन्छीहरूको चाहिँ अरू होइन। ल एक थाल लिएर बसेको थिएँ साथीहरू, मकैको ढिँडो भए पनि च्याख्ला भात भने पनि कसरी बुझ्नुहुन्छ, तर दामी। आमा भेरी फर्स्ट हुनुभयो त, छोरा सबैभन्दा फर्स्टमा खाएको,
अहिले खानुहुन्छ?
बुहारीले जित्नु भयो त।
साग खाइँदैन।
र साथीहरू हेर्दै गर्नुहोला, लामो भयो भने तपाईँहरूलाई अल्छी लाग्छ नि त, त्यही भएर छोटो बनाइदिएछु। अब म त बिस्तारै खाँदैछु, यो खाइसक्नलाई अझै लाग्छ होला टाइम, त्यही भएर यतिकै भिडियो इन्ड गरिदिन्छु। साथीहरू बाई बाई। साथीहरू हेर्नु त, स्वेटर मात्रै 4-5वटा त स्वेटर मात्रै धोएँ, अनि यति लुगा चाहिँ मैले खाना खाइवरी धोइसकेँ। अब यति भएपछि ढुक्क भयो नि त। ए रेलिङतिर हालिदिएको छु स्वेटरहरू सबै, ज्याकेट स्वेटरहरू। हेर्नु न, एकजनाको लुगा धुँदा यति हुन्छ। अनि भर्खर धोइसकेर खाना खाइवरी धोइसकेर सुकाएँ साथीहरू। अनि आजको वेदर चाहिँ एकदम राम्रो छ है साथीहरू, हेर्नु त एकदम राम्रो छ, घाम लागेको छ मजाले, यस्तो छ। ल हेर्नु त साथीहरू, लुगा सुकाएर पनि म चाहिँ आइसकेँ साथीहरू। अब के के गर्छु हेर्दै गर्नु होला। ल त साथीहरू, मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट्स, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला साथीहरू भन्दै बाई बाई।